नमस्कार, यी मानिस हुन् टोखा नगरपालिका वडा नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्ष रमेश कुमार लामिछाने। पिता तारानाथ लामिछाने र माता वेदकुमारी लामिछानेबाट 2038 3 महिना 16मा टोखा नगरपालिका 1 लामिछाने गाउँमा जन्मिएका उनी सानैदेखि सामाजिक कार्यमा सक्रिय थिए। आफ्ना दाजुहरूबाट राजनीतिमा प्रेरित भएको भनी बताउने उनी 2054बाट नेवी सङ्घ जोर कार्य समितिका सभापति बनेका थिए। 2056मा क्षेत्रीय उपसभापति हुँदै 2058मा जिल्ला सदस्य नेवी सङ्घ हुँदै 62-63 को आन्दोलनमा नेता हरिहर अधिकारीको नेतृत्वमा सक्रिय भूमिका निभाउन सफल हुने आज 2079मा टोखा नगरपालिका 1 झोरको नवनिर्वाचित वडाध्यक्षमा निर्वाचित भएका छन्। उनलाई सफल कार्यकालको शुभकामना दिँदै चुनावी माहौलमा समेटेका केही दृश्यहरू तपाईमाझ।
दर्शक, यति बेला हामी टोखा नगरपालिकाको 1 नम्बर वडा र त्यो वडाको झोरमा छौँ। झोरको ख नम्बरको बुथमा आइपुगेका छौँ। हेरौँ यहाँको माहौल कस्तो छ। टोखा नगरपालिकाका नेपाली काङ्ग्रेसका उम्मेदवार रमेश सर हुनुहुन्छ। सर, कस्तो छ माहौल, के भइरहेछ?
एकदम राम्रो छ, एकदम राम्रो।
के छ, पानीका कारणले गर्दा आफ्ना मतदाताहरू अलिक कम आएको हो कि भन्ने त्यस्तो केही छ कि छैन?
अलिकति कम आएछन् तैपनि ऊर्जाका साथ आइरहेका छन्। हामीलाई पानीले नै छेक्दैन, रोक्दैन। हामी चाहिँ यसपालि परिवर्तनको सङ्घारमा यहाँका जनताहरू छन्।
हजुर,
त्यस भएर उहाँहरू पानीमा पनि भिजेर लाइनमा बसिरहनु भएको देख्दा म एकदम खुसी छु।
हस्, यहाँलाई विजयको शुभकामना। दर्शक, यति बेला हामी स्थानीय केही महिला दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ यहाँ चाहिँ भोट दिनको लागि भनेर आउनु भएको छ। तपाईँले भोट दिनुभयो? तपाईँले दिएको उम्मेदवारले जित्छ? जित्छ होइन? ल, तपाईँहरूलाई बधाई, शुभकामना। दर्शक, तपाईँले देख्नु भएको यो भिड चाहिँ टोखा नगरपालिकाको 1 नम्बर वडाको हो, यानि कि झोरको हो। यहाँनिर एक किसिमको माहौल भइरहेको छ। भित्र यो पब्लिक भनिने स्कुलमा चाहिँ मतदान दिने काम भइरहेको छ भने यहाँ चाहिँ धेरै मानिसहरूको भिड देखिन्छ, एक किसिमको माहौल देखिरहेको छ। कमा भन्दा खमा चाहिँ अलिक बढी भिड देखिरहेको छ। हेरौँ हामी कोहीसँग कुराकानी गर्छौँ। जस्तै यति बेला हामी टोखाको झोरमा छौँ, घाम चर्किरहेको छ, यहाँ मानिसहरू लाइनमा छन्। यहाँ पानीको व्यवस्था किन भएको छैन?
पानीको व्यवस्था अब यहाँ हामीले पानीको व्यवस्था केहीको हामीले गर्नुपर्ने हो, त्यसमा कमजोर भयो हो त।
कसले गर्नुपर्ने हो? हजुर, कमजोरी होइन, यहाँ मानिसहरू अहिले पानी पिउन नपाएर ढल्यो भने जिम्मेवार को?
मेन कुरा त्यही भयो।
यहाँ घाम चर्किरहेको छ, वृद्ध बुवा आमाहरू यहाँ बसिरहनु भएको छ, पानीको व्यवस्था भएको छैन। के हो यो?
पानीको व्यवस्था म तुरन्त व्यवस्था गर्छु।
कति बेला?
अब एकैछिन अहिले।
भर्खर? जस्ट। दर्शक, यो समय हामी टोखा नगरपालिकाको 1 नम्बर वडामा हुँदै गरेको विजय र्यालीमा छौँ। यस विजय र्यालीमा भर्खरै मात्र आफ्नो मतले विजय भएर आउनुभएका टोखा नगरपालिका 1 का वडाध्यक्ष रमेश कुमार लामिछाने सरको भाइ हुनुहुन्छ हाम्रो माझमा। यहाँलाई स्वागत छ सर।
हजुर नमस्ते।
यो जित, यो विजय र्याली हामीले देखिरहेका छौँ, निकै भव्य सभ्य भइरहेको छ। यसरी टोखा नगरपालिकाले एउटा वडाध्यक्षको रूपमा तपाईँको भाइलाई पाइरहँदा तपाईँलाई भने कस्तो महसुस भइरहेको छ?
ठिक छ, राम्रो छ। काङ्ग्रेसले धेरै अगाडिदेखि नै योजना बनाएको थियो, अहिले भर्खर जित्यो, जित्न पायो, भाइ भएर जित्यो भनौँ, अब के भएर जित्यो, राम्रो भएर जित्यो भन्ने लाग्छ मलाई। तर समग्र चाहिँ उसले झोरवासीले न्याय पाउनुपर्छ। न्याय भनेको त्यस्तो चिज हो जो कहिले पनि लुक्दैन र लुकाउनु हुँदैन। अब बजेट आउँछन्, बजेटका कुराहरू भए मिलोजुलोको कामहरू भन्दा पनि राम्रो काम हुनुपऱ्यो, जुन काम जनताले प्रष्ट रूपमा देखुन् र प्रष्ट रूपमा ओहो भिजुन्।
सुन्ने देख्ने भन्दा पनि ओहो राम्रो भएछ है भन्ने खालको काम होस्, शुभकामना।
भनिन्छ झोरमा चाहिँ 30 वर्ष पछाडि काँग्रेसको सरकार बनेको छ, यानि कि स्थानीय तहमा, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
धेरै ठुलो पहल, धेरै राजनीति भयो, काँग्रेसको सङ्गठन पनि त्यति राम्रो थिएन, सायद काँग्रेसको सङ्गठनकै कारणले नै हुनसक्छ र जनताले पनि बुझे कि अब काँग्रेस चाहिन्छ भनेर बुझेको कारणले नै हुनसक्छ मलाई लाग्छ।
हजुर,
किनभने तपाईँको राजनीति नै भयो, राजनीतिमा अब धेरै कामहरू भए, धेरैले जिते, धेरै कामहरू भएको कारणले गर्दाखेरि पनि अब एकपल्ट काँग्रेसलाई दिएर हेरौँ न त भन्ने पनि जनताको महसुस भएको हुनसक्छ र अझ राम्रो भयो भने अझ धेरै अगाडि जाने सम्भावना प्रबल छ।
तपाईँ परिवारको सदस्य भएका नाताले रमेश कुमार लामिछानेलाई भोट दिने ती भोटदाताहरूलाई के भन्न चाहनुहुन्छ?
समग्रमा त तपाईँको झोरवासीकै जित हो यो काँग्रेसको मात्रै जित होइन, समग्रमा सबै झोरवासीको जित हो।
हजुर हजुर,
त्यो पनि हाम्रो परिवार न्यायमा जानुपर्छ त्यति हो।
हस् हस् हस्।
ल बधाई छ, बधाई छ। ल हेलो हेलो हेलो। दर्शक, यहाँ चाहिँ टोखा नगरपालिकाका विजय यानि कि रमेश लामिछाने सर एकअर्कामा आशीर्वाद लिने, भेटघाट गर्ने गरिरहनु भएको छ। दर्शक, यो भिड देखिरहनु आएको छ तपाईँले टोखा नगरपालिका 1 को विजय र्याली हो र यहाँ यो विजय सँगसँगैको एक किसिमको जात्रा झैँ भएको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा धेरै मानिसहरू हुनुहुन्छ। म केही बाइट लिन गइरहेको छु, केही कुराकानी गर्न गइरहेको छु। रमेश सर, तपाईँलाई स्वागत छ। कस्तो लागिरहेछ यो जित यसरी मानिसहरूको भिडको बिचमा बसेर बोलिरहँदा कस्तो
हुँदैन, यहाँ दल्नु, यहाँ मात्रै।
यो एउटा ऐतिहासिक काम चाहिँ आज हामीले सफल गरेको महसुस गरेका छौँ।
ल
हजुर
आज यो भिड तपाईँले देखिहाल्नुभयो। यहाँ एउटा उत्साह, एउटा जोस, एउटा जाँगर, यो मेरो मात्रै जित नभएर यहाँ सम्पूर्ण भएका र यहाँ उपस्थित हुन बाँकीको जित हो।
उतो सुन्तला
यहाँ धेरै कुराहरूको चाहिँ अनुभूति हामीले चाहिँ गर्नुपर्ने आवश्यकताहरू छन्।
हजुर
ती अब यी सबैका चाहिँ हाम्रा घरका समस्या भन्दा नि हाम्रो यो विकास, समाजका विकासका चाहिँ समस्याहरू हामी खड्किरहेका छौँ, बिहोरिरहेका छौँ। अब पक्कै ती दिन आउने छैनन् भन्ने विश्वास मैले लिएको छु।
हरिहर दाई, दाइलाई बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु। केही कुरा सोध्न चाहेँ हरिहर दाई, तपाईँको यहाँ 30 वर्षपछिको जित भनेर भनिएको छ, यो 30 वर्ष पछाडि यो यसरी एक किसिमको यो माहौल भइरहँदा कस्तो महसुस गर्नु भएको छ?
योभन्दा पहिला हामीले पराजय भोगिराख्नु पर्दाखेरि मतदाताहरूलाई भोट त खसालै खिन्न महसुस हुने गरेको थियो र कुनै पनि त्यो आभास प्राप्त भएन।
हजुर
त्यसले गर्दा यो आभास सम्पूर्ण झोरवासीहरूलाई चाहिँ हामीले जितेको होइन, जनताले जितेका हुन् भन्ने कुरोको प्रत्याभूति दिन चाहन्छु।
बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु न हजुर, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु, बिचबाट हिँड्नु,
मलाई मत दिएर आफ्नो जिम्मेवारी वहन गर्न दिनुभएकोमा मेरो सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ जुन जिम्मेवारी तपाईँहरूको हातबाट काँधबाट पाएका छौँ त्यसलाई चाहिँ सही रूपमा, सफल रूपमा चाहिँ त्यो जिम्मेवारीलाई वहन गर्छौँ भन्ने म यस ठाउँबाट प्रतिबद्धता पनि जाहेर गर्दछु। र सबैजनालाई चाहिँ हाम्रो टिमलाई चाहिँ आफ्नो मत दिएर, अमूल्य मत दिएर हामीलाई केही काम गर्ने 30 वर्षपछि चाहिँ हाम्रो यस झोरमा चाहिँ नेपाली काङ्ग्रेसलाई केही काम गरेर जिम्मेवारी दिनुभएकोमा र हामीलाई विश्वास गर्नुभएकोमा आदरणीय यस झोरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी हजुरहरूले जिम्मेवारी दिनुभएको जिम्मेवारीलाई चाहिँ पूर्ण रूपमा प्रतिबद्धतापूर्ण जिम्मेवारी वहन गर्छौँ भन्ने म प्रतिज्ञा पनि गर्दछु। यसरी खुसी हुनु पाएकोमा धेरै।
राजकुमार सर, भिड, यो बाँस, यो अबिर, यो माला कस्तो महसुस हुँदैछ?
एकदमै खुसियाली लागेको छ र हाम्रो यो ऐतिहासिक जित पनि हो र त्यसै कारण पनि यो उत्साहजनक जनसागर देखिरहनु भएको छ।
हजुर, बाइक छेकिनु पर्यो।
र हामीले अब हामीलाई चुनौती थपिएको छ र अब हामीलाई एउटा चाहिँ कर्तव्य बोध महसुस भएको छ र हामीले अब विगतको दिनमा एउटा जिम्मेवारी थपिदिनु भएको छ सम्पूर्ण गाउँवासीले, त्यसलाई चाहिँ कर्मनिष्ठ भएर पुरा गर्ने वचनबद्धता व्यक्त गर्दछु।
यता यहाँ यता बस्नु।
धन्यवाद।
यो दिदी बहिनी दाजुभाइ दिदीबहिनीहरू सबै अग्रजहरू सबैजना हुनुहुन्छ। अब यो जिम्मेवारी जे जे सक्ने जति सबै जिम्मेवारी बोकेर यो सबै पुरा गर्नेछु, सक्ने सहयोग सबै पुरा गर्नेछु। यति भन्दै।
अन्तत दर्शकवृन्द, हामी यति बेला भने चुनावी माहौललाई कैद गर्दै चुनावको दिनदेखि र्यालीसम्म हुँदै यो समय भने टोखा नगरपालिकाको 1 नम्बर वडा कार्यालयमा जहाँ रमेश कुमार लामिछाने यानि कि वडा अध्यक्ष भएको ठाउँमा आएका छौँ। यहाँलाई सबभन्दा पहिला चाहिँ धेरै धेरै शुभकामना छ। यो शुभकामना दिँदै गर्दा रमेश सर, कस्तो फिल गर्नु भएको छ यति बेला? तपाईँ ट्याक्कै नयाँ हुनुहुन्छ कुर्सीमा, यद्यपि तपाईँका सामाजिक कार्यहरू नयाँ छैनन्, तर तपाईँ यो कुर्सीमा नयाँ हुनुहुन्छ, कस्तो फिल भइरहेको छ? सबभन्दा पहिला त्यहाँबाट सुरु गरौँ।
मलाई धन्यवाद। मलाई त सबैभन्दा खुसीको कुरा चाहिँ जनताको चाहिँ सेवा गर्ने अवसर जनताले नै दिएका छन्।
हजुर
त्यो सेवालाई चाहिँ मैले सिरोपण गर्न पाएँ भन्ने मैले एउटा आफूले भाग्यमानी ठानेको छु। त्यसमा सँगसँगै मलाई चुनौती पनि थपिएको छ, जिम्मेवारी पनि थपिएको छ, होइन।
हजुर हजुर। अह अह
मलाई ती मत मलाई दिने मतलाई मात्रै नभएर मैले चाहिँ यहाँ चाहिँ 2532 जना चाहिँ हाम्रा यहाँका चाहिँ जनताहरूको चाहिँ आवश्यकता अनुसार सामाजिक गतिविधिलाई चाहिँ तीव्रता दिने मेरो लक्ष्य छ। त्यसमा तमाम जनताहरूलाई चाहिँ मैले कुनै पनि काममा रोक्न नपरोस्, कुनै पनि दिन मेरो कारणले उहाँहरू समस्यामा पर्न नपरोस् भन्ने कुरामा म धेरै खुसी छु।
अह
र म जसरी आज मलाई खुसी बनाएर यो कुर्सीमा पठाउनु भएको छ, यो 5 वर्ष कार्यकाल म त्यसै गरी जनतालाई खुसी बनाएर म पठाउने प्रयत्न गर्नेछु। मलाई एकदम गौरवको कुरा पनि लागेको छ, किनकि मैले हिजो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा गरेको थिएँ। यो टेबलमा बसेर जनप्रतिनिधिको रूपमा चाहिँ काम गर्ने अवसर दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि नदिइरहन म सक्दिनँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही हो, म खुसी नै छु।
यद्यपि हामी तपाईँलाई शुभकामना दिन आएका हौँ यो समयमा, बाँकी फेरि आउने, फेरि तपाईँका बारेमा तपाईँले गरेका कामका टिक्का टिप्पणी के के हुन्छन् ती चाहिँ बाँकी नै छन्। तर यो भनिरहँदा तपाईँले वडा कार्यालयको यो वडाको चेयरमा बसिरहँदा पहिलो टोखा नगरपालिका 1 नम्बरका लागि गर्ने कुन चाहिँ कामलाई चाहिँ अगाडि राख्नु भएको छ फर्स्ट लिस्टमा?
मैले वडा कार्यालयमा आउँदै गर्दा मैले एउटा काम चाहिँ मैले के भनेको छु भने अस्ति मैले निर्णय नै गरेको छु। मसँग चाहिँ मित्रवश प्रतिस्पर्धा गर्ने साथीहरू अरू दलका नै हुनुहुन्छ, उहाँहरूसँग बसेर मैले हातेमालो गरेर हरेक विकास निर्माणका कार्यहरूमा अगाडि बढ्ने प्रतिबद्धता सँगसँगै मैले निर्णय गरेको छु।
हजुर।
उहाँहरूको चाहिँ एउटा समिति बनाएर त्यो समितिमा म आफू समेत रहेर हरेक कुराहरूको हिजो भएका कुराहरू र भोलि हुने कुराहरूलाई अनुगमन गर्दै हरेक विकास निर्माण मैले शिक्षा स्वास्थ्यलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने मेरो एजेन्डा नै हो। मैले यहाँ चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ पहिलो जोड दिने निर्णय मैले गरेको छु।
आशा गरौँ तपाईँले भनेका यी आवाजहरू आउँदा 1, 2, 3, 4 र 5 वर्षसम्म यसै गरी सुन्न पाइयोस् र टोखा नगरपालिका 1 नम्बरका यानि कि झोरवासीले त्यो आवाजलाई आवाजको रूपमा लिएको महसुस गर्न सकुन्। हस्, यहाँलाई कार्यकालको शुभकामना छ।
एकदम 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 धन्यवाद, धन्यवाद।